नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 53औं दिन हामी ओब्लिगेसन, बाध्यता, दायित्व जनाउने अथवा आवश्यकता जनाउने मोडल अक्जुलरी भर्बको बारेमा पढ्दैछौँ र त्यस अन्तर्गत हामीले पढ्ने भर्ब आज मस्ट र have to. अब मोडल अक्जुलरी भर्बले के जनाउँछ त भन्यो भने मेन भर्बमा चाहिँ यसले ओब्लिगेसन, बाध्यता, दायित्व अथवा नेसेसिटी, आवश्यकता भन्ने अर्थ थप्छ। जस्तो आज हाम्रो पालो हो मस्ट र have to को। र मुख्य प्रश्न के हो त यहाँ मस्ट र have to कहाँ प्रयोग गर्ने भनेको नेसेसिटी, यो आवश्यकता, गर्नुपर्ने आवश्यकता भित्रबाट आउने कि बाहिरबाट आउने, इनसाइड हो कि आउटसाइड हो, इन्टर्नल हो कि एक्सटर्नल हो। इनसाइड हो भने मस्ट प्रयोग गर्ने, जस्तो आफ्नो फिलिङ, आफ्नो ओपिनियन अथवा व्यक्तिगत दायित्व जुन छ, बाध्यता छ भने मस्ट प्रयोग गर्ने, होइन नियम परिस्थितिले बाध्य बनाएको छ भने have to प्रयोग गर्ने। यो आवश्यकता नियम परिस्थितिको हो कि भित्रैबाट आएको, जस्तो इन्टर्नल हो, भित्रैबाट आएको हो भने मस्ट प्रयोग गर्ने। जस्तो यसमा स्पिकरले नै निर्धारण गर्छ, you must exercise, I must buy a newspaper, अथवा care must be taken to ensure safety, to ensure safety. अब बाहिरबाट आएको बाध्यता एक्सटर्नल नेसेसिटी हो भने अथवा अर्थात् नियम र परिस्थितिले बाध्य बनाएको हो भने have to लगाउने। जस्तो I have to exercise भन्यो भने डक्टरले गर्नु छ पर्यो, गर्नुपर्छ, तपाईँले एक्सर्साइज गर्नु जरुरी छ, have to, डक्टरले बाध्य बनायो। I have to be quiet, म चुप लाग्नुपर्छ, यो के हो? पुस्तकालयको नियम हो, पुस्तकालयमा छ नियम के हो त? चुप लाग्नुपर्छ, त्यसकारण have to गर्यो उसले, नियमले बाध्य भयो चुप लाग्नु। अब मस्ट र have टूमा कसले निर्धारण, कसले डिसाइड गर्छ त? स्पिकरले आफै डिसाइड गरे मस्ट, नियम अथवा परिस्थितिले निर्णय गरे have to. जस्तो I must stop eating chocolate, म चक्लेट खान बन्द गर्नुपर्छ, मैले आफैले निर्णय गरेँ, अब साह्रै मोटाएँ भएन भनेर। तर I have to stop eating chocolate भनेको डक्टरले चक्लेट नखानु भन्यो, यो नियमले परिस्थितिले बाध्य बनायो बाहिरबाट, have to. अब यसमा have टूको साटो have got to पनि हुन्छ र have got to चाहिँ के हुन्छ त? इन्फर्मल हुन्छ प्रेजेन्ट टेन्समा, have got to. अब हामी एक्सर्साइज गरी हेरौँ। मस्ट स्पिकरले नै बाध्य भयो भने भित्रैबाट आयो मस्ट, परिस्थिति नियम र परिस्थितिले बाध्य बनायो have to, र त्यसको साथमा भर्बको करेक्ट फर्म पनि प्रयोग गर्ने। 1, my parents said you be home by midnight. 2, I remember to pay this bill today or I will have no or will have no electricity. स्पिकरले emphasize गर्यो। Lina get to work on time because her boss told her to. Situation बाध्य बनायो। You really make less noise, I am trying to concentrate. स्पिकरले आफै बाध्य महसुस गर्यो। अब एक नम्बरमा के गर्नुभयो? My parents said you must, परिस्थितिले बाध्य बनायो, प्यारेन्टले भने you must be home by midnight. 2, I must remember, अब स्पिकरले महत्त्व दियो, I must remember एकदम important, I must remember to pay this bill today, नभए बत्ती आउँदैन भनेपछि परिस्थितिले बाध्य बनायो, किन बत्ती नआउने, त्यसकारण सम्झेर तिर्नु पर्यो पैसा। Lina has to get to work on time because her boss told her, बोसले भन्यो भनेपछि परिस्थितिले बाध्य बनायो, has to गर्नु पर्यो। 4मा you really must make less noise, किन म पढाइमा ध्यान दिँदैछु त्यसकारण तिमी चुप लाग, you really must make less noise. अब टेन्स चाहिँ के हुन्छ त भन्यो भने मेनली प्रेजेन्ट नेसेसिटी छ भने मस्ट प्रयोग गर्ने र पास्ट र फ्युचर छ भने have to गर्ने। किन have टूको पास्टमा ह्याड टु हुन्छ, फ्युचरमा will have to हुन्छ, तर मस्टको चाहिँ खालि प्रेजेन्ट फर्म मात्रै भयो। Makar has had to drive all the way to Hetauda. Lina had to go to the dentist yesterday. Will have to do better next time. हेर्नुहोस्, पर्फेक्ट टेन्स हो मकर भएकोमा has had to, अनि पास्ट टेन्स भयो had to, अनि future tense will have to. Must नटको अर्थ के हुन्छ? मसन्ट, मसन्ट भन्नु पर्यो। मसन्ट भनेको चाहिँ प्रोहिबिसन, मनाही, निषेध भनेको निषेध गर्यो अथवा एकदम नराम्रो भयो भने मसन्ट प्रयोग गर्ने। जस्तो you must stop those glasses, you must drop those glasses. त्यो सिसा खसाल्न हुन्न, किन? ग्लास भनौँ न, त्यो ग्लास खसाल्न हुँदैन, फुट्छ, they will break. You mustn't smoke at petrol station. Petrol स्टेसनमा धुम्रपान गर्न हुन्छ त? आग लागि भइहाल्छ नि। मस्टन्ट स्मोक, मनाही गर्यो भने मस्टन्ट गर्ने। Don't have to गर्ने भने जरुरी छैन, गरिराख्नुपर्ने आवश्यकता छैन, गरे पनि हुन्छ नगरे पनि हुन्छ। Don't have to अथवा यसको अर्थ निड not पनि हुन्छ, अर्को विकल्प। Don't have to र निड not उस्तै हो, भनेको गरिराख्ने जरुरी छैन। जस्तो I don't have to wait for you don't have to wait for me, I can get a taxi home. तिमीले मलाई पर्खिने आवश्यकता छैन, म ट्याक्सी लिएर घर आइहाल्छु नि। You needn't wash those glasses. त्यो सिसा पखालेर, ग्लास पखालेर राख्नु पर्दैन, किन? सफा छ, they are clean. यसको पास्ट फर्म के हुन्छ त? Did not have to अथवा did not need to हुन्छ। अब गरी पास्टमा गर्ने जरुरी थिएन। जस्तो we didn't need to pay, so we didn't, हामीले तिरिराख्नुपर्ने पैसा तिरिराख्नुपर्ने जरुरी थिएन, त्यसकारण हामीले तिरेनौँ। अब प्रोहिबिसन भर्सेस अप्सन। अब छान्न पायो भने don't have to गर्ने, छान्नै पाएन भने मस्टन्ट गर्ने। जस्तो मस्टन्टले के जनाउँछ? प्रोहिबिसन, मनाही, निषेध, danger, it is necessary not to do it, गर्नै हुँदैन। Don't have to भनेको गरिराख्नु पर्दैन, स्वतन्त्रता, गरे पनि हुन्छ नगरे पनि हुन्छ। जस्तो अब बारी खन्न लाग्यो, बारी खन्दाखेरि के भन्नु पर्छ? सुट बुट लाएर आउने हो होइन भने you mustn't wear your best clothes. किन? तिम्रो सुट बुट लाएर बारी खन्न आउने होइन, किन त? You will get them dirty, फोहोर हुन्छ। मस्टन्ट वेयर, निषेध गर्यो। You don't have to wear your best clothes. अब यहाँ चाहिँ घुम्न गयो, सामान्य घुम्न जाँदाखेरि चाहिँ लगाए नि हुन्छ नलगाए नि हुन्छ, तिम्रो इच्छा। You don't have to wait, you don't have to wear your best clothes. राम्रो लुगा लगाए पनि हुन्छ नलगाए पनि हुन्छ। अब पार्टीमा जान लागेको भए नि you must wear your best clothes भन्नु पर्थ्यो होइन। अब you mustn't tell anyone, it's a secret, यो गोप्य कुरा हो, कसैलाई पनि भन्नु हुँदैन, मनाही गर्यो। You don't have, you don't, sorry, I don't have to do this work tonight. I don't have to do this work tonight. यो काम मैले आजै गर्नुपर्छ भन्ने जरुरी छैन। I can do it tomorrow, म भोलि पनि गर्न सक्छु यो। अब एकछिन तपाईँ मस्टन्ट अथवा don't have to राखेर वाक्य पुरा गर्नुहोस्। I miss the bus, it's the last one tonight. We hurry up, we don't want to be late. She come if she doesn't want to. You smoke at petrol station. The food was free, we pay for it. Past tense form. एकमा I mustn't miss the bus, bus छोड्नै हुँदैन, यो बस छुटाउनै हुँदैन, किन? लास्ट बस हो आजको, it's the last one tonight, mustn't गर्नु पर्यो। अनि दुईमा we must hurry up, किन? We don't want to be late, हामी ढिलो हुन चाहँदैनौँ, त्यस कारण मस्ट गर्नु पर्यो, हरी अप। तिनमा she doesn't have to come if she doesn't want to, उनलाई चाहँदैनन् भने नआए पनि हुन्छ। She does not have to come. फोरमा you mustn't smoke at petrol station, mustn't. The food was free, खानेकुरोलाई पैसा तिर्नु पर्दैन थियो। अनि we didn't have to pay for it, हामीले तिरिराख्नु पर्ने जरुरी थिएन, डिडन्ट have to. अब संक्षेपमा मस्टले के जनाउँछ? स्पिकरले आफै बाध्य महसुस गर्यो, भित्रैबाट आयो भने मस्ट गर्ने, बाहिरी परिस्थिति, नियम परिस्थितिले बाध्य बनाए have to गर्ने। र प्रेजेन्टमा के हुन्छ? Have to हुन्छ, पास्टमा ह्याड टु, फ्युचरमा will have to. तर मस्टको टेन्स एउटै भयो। र अर्थ चाहिँ के हो? प्रोहिबिसन। मस्टको चाहिँ अर्थ प्रोहिबिसन, मनाइ, गर्नै हुन्न भन्यो भने don't do it गर्यो भने मस्टन्ट गर्ने। तर don't have टुको अर्थ नगरे पनि हुने, चोइस, गरे नि हुने नगरे नि हुने। अब अर्को दिन हामी मोडल्स अफ प्रोहिबिसन अथवा ल्याक अफ नेसेसिटीको बारेमा पढ्छौँ, अर्थात् मस्टन्ट र डिडन्टको बारेमा। अब मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। आजलाई यति नै।